नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ रातो समाचार। रातो समाचारमा हामीले विभिन्न विषयमा कुराकानी गर्ने गर्छौँ भने आज पनि एउटा विषय छ जुन विभिन्न पार्टी र दलहरूले आवाज उठाइरहेको विषय छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी पारित हुनु हुँदैन भनेर नेपाल कम्युनिस्ट पार्टी विप्लव नेतृत्व पार्टी लगायत विभिन्न दल र मोर्चाहरूले एउटा आवाज उठाइरहेको विषयमा नेपाल बन्द पनि गरिसकेका छन्। यसको विरोधमा यसैबीच विप्लव नेतृत्व पार्टीको केन्द्रीय सदस्य तथा मकवानपुर जिल्ला इन्चार्ज नयनसँग गरेको कुराकानी हामी राख्ने क्रममा छौँ। अब लागौँ उतैतर्फ।
एमसिसी हेर्दाखेरि नेपालको विकासको लागि अमेरिकाले सहयोग गर्न खोजेको जस्तो देखिने र उनीहरूले एजेन्डाकै रूपमा चाहिँ बाटो स्तरीकरण, सडक विस्तार र विद्युत प्रसारण लाइनको चाहिँ विकासको कुरा गरेका छन्। कोही हात्तीको देखाउने दुईटा दाँत हुन्छ भने जस्तै यहाँ बाटो, सडक र चाहिँ बिजुलीको चाहिँ विस्तारको कुराहरू, प्रसारणका कुराहरू देखाएर यो अमेरिका चाहिँ नेपालको भूमिमा, नेपालको मैदानमा ऊ प्रवेश गर्न चाहन्छ, ऊ प्रत्यक्ष आफ्नो चाहिँ उपस्थिति देखाउन चाहन्छ, हाम्रो नेपालको अथाह खानीलाई कब्जा गर्न चाहन्छ। त्यो अथाह खानीमध्ये विशेष गरी जो युरेनियम छ नेपालमा, त्यसलाई कब्जा चाहिँ जमाउन चाहन्छ र अरू थुप्रै प्रकारका चाहिँ महत्त्वपूर्ण खानीहरूलाई उसले आफ्नो नियन्त्रणमा लिन चाहन्छ। र अर्को चाहिँ उसले हिमालयको पानी, जो जलस्रोत विश्वको सबैभन्दा उत्कृष्ट शुद्ध पानी छ, त्यो पानीलाई पनि उसले कब्जा गर्न चाहन्छ। यो प्रकारबाट उसले चाहिँ हाम्रो देशलाई, नेपाललाई उपनिवेश बनाउने उसको चाहिँ गुरु योजना छ, उसको त्यो रणनीति छ। यो एउटा पक्ष यो खालको चाहिँ छ भने अर्को पक्ष चाहिँ उसले चाहिँ एमसिसीका सम्झौताहरू हेर्दाखेरि यति घातक सम्झौताहरू छन् जहाँ चाहिँ लेखा परीक्षण नेपालले गर्न नपाउने, कर्मचारी नेपालले चाहिँ नियुक्त गर्न नपाउने, अनि चाहिँ त्यो लेखा परीक्षणको लागि चाहिँ नेपालले चाहिँ भारतसँग चाहिँ अनुमति लिनुपर्ने, अथवा चाहिँ त्यो एमसिसी सम्झौता यदि कथम कदाचित यहाँ चाहिँ पास भयो र कार्यान्वयनमा आयो भने चाहिँ अमेरिकाले ल्याउने कुनै पनि चाहिँ वस्तुहरू चाहिँ मा नेपालले निगरानी राख्न नपाउने, यो प्रकारको छ। अमेरिकनहरूले नेपालमा जतिसुकै अपराध गरे पनि त्यसको छानबिन गर्न चाहिँ नेपालले गर्न नपाउने, सदनबाट संसदबाट पास भएपछि नेपालको संविधान चाहिँ कमजोर बन्ने र अमेरिकाको चाहिँ एमसिसीको चाहिँ सम्झौता त्यो कानुनको रूपमा चाहिँ लागू हुने, यो प्रकारको चाहिँ घातक एउटा खालको चाहिँ बुँदाहरू जो एमसिसीका चाहिँ बुँदाहरू छन्, यो चाहिँ हाम्रो देशको हितमा छैन, यो जनताको हितमा छैन, यो केवल अमेरिकी साम्राज्यवादको चाहिँ स्वार्थमा प्रेरित छ। आज अमेरिका चाहिँ छटपट्टिमा छ घेराबन्दी गर्ने र त्यो घेराबन्दीको लागि उसैले नेपाललाई चाहिँ एउटा बेस बनाउन खोजिरहेको छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय दुवै हिसाबबाट चाहिँ यो अमेरिकी साम्राज्यवादले चाहिँ एमसिसी मार्फत उसले आफ्नो हैकम चाहिँ यहाँ जबरजस्ती लाद्न खोजेका कारणले गर्दा आज एमसिसीको चाहिँ विरुद्धमा आज हाम्रो पार्टी त निरन्तर रूपमा चाहिँ सडक सङ्घर्षमा छ, आन्दोलनमा छ र यो राष्ट्रघाती एमसिसीलाई खारेज गर्नुपर्छ भनेर चाहिँ सशक्त ढङ्गले लागिरहेको अवस्थामा आज हाम्रो पार्टी मात्र होइन, आज गाउँघरका किसान मजदुरहरू पनि चाहिँ यो राष्ट्रघाती एमसिसी हो, यो कुनै पनि हालतमा नेपाललाई चाहिँदैन, हाम्रो देशलाई बेच्न पाइँदैन भनेर चाहिँ आवाज बुलन्द गरिरहेका छन् र चौतर्फी विरोध भइरहेको छ। र यसैको कारणले गर्दा आज होइन हामीले सडकमा सबै स्वाभिमानी जनताको चाहिँ नेतृत्व गर्दै अमेरिकी साम्राज्यवादको यो एमसिसीको चाहिँ विरुद्धमा चाहिँ सशक्त ढङ्गले चाहिँ विरोध गरेको कारणले गर्दा आज यो राष्ट्रिय मुद्दा बनेको छ। तर एमसिसी आज कसलाई चाहिएको छ भन्दा यो देशका स्वाभिमानी नागरिकहरूलाई होइन, यो देशका चाहिँ देशभक्त नागरिकहरूलाई होइन, यहाँका जनताहरूलाई होइन, यहाँ स्वाधीन र चाहिँ स्वाभिमानी चाहिँ जनताहरूलाई होइन, नागरिकहरूलाई होइन, किसान मजदुरहरूलाई होइन, जो अमेरिकी साम्राज्यवादबाट पालिएका छन्, जो तिनका चाहिँ दलाल बनेका छन्, त्यो प्रकारका व्यवसायहरूलाई मात्र यो एमसिसी चाहिएको छ।
जसले अमेरिकाको दलाली गरेर चाहिँ सुख सुविधा प्राप्त गरेका छन् र आज तिनीहरूको लागि चाहिँ एउटा एमसिसी चाहिएको छ। तर आम बहुसङ्ख्यक स्वाभिमानी नेपालीहरूको लागि अथवा करोडौँ करोड नेपालीहरूको लागि यो एमसिसी राष्ट्रघाती नै अब चाहिँ साबित भएको अवस्था छ। त्यसले गर्दाखेरि आज यो एमसिसीको मुद्दा हैन पेचिलो बनेको छ, राष्ट्रिय मुद्दा बनेको छ। यो एमसिसी खारेज गराउन निम्ति सशक्त आन्दोलनमा हैन चाहिँ अगाडि बढिरहेका छन्। अब राष्ट्रघातीहरूको लागि एमसिसी एउटा चाहिँ सुनको डल्लो बनेको छ, तर स्वाभिमानी जनताको लागि यो सुनको डल्लो होइन, यो सुनको पिञ्जडा हैन। स्वाभिमानी नेपाली जनताहरूले अब चाहिँ यसरी चाहिँ यो सुनको पिञ्जडा हो, हेर्दा सुनौलो छ, सुन्दर छ, आकर्षक छ, तर जब त्यो पिञ्जराभित्र चाहिँ हामी बन्दी हुन पुग्छौँ त्यस पछाडिको चाहिँ पीडा, त्यसबाट चाहिँ उन्मुक्त हुनको निम्ति हामीले धेरै एउटा चाहिँ सङ्घर्ष गर्नुपर्छ अथवा हामीले धेरै चाहिँ अब चाहिँ कुर्बानी दिनुपर्ने हुन्छ। त्यो कारणले गर्दा हामीलाई सुनको पिञ्जडा होइन, हामीलाई यो खुल्ला आकाशै प्यारो छ, अथवा हामीलाई हाम्रो एउटा मातृभूमि हैन नेपालै आमा हाम्रो प्यारो छ र यो नेपाल आमालाई अब हामीले चाहिँ सुनको पिञ्जरामा कैद गर्नु हुँदैन। एमसिसी जस्तो चाहिँ एउटा घातक सम्झौतालाई यहाँ चाहिँ कार्यान्वयन हुन दिनु हुँदैन, पास हुन दिनु हुँदैन भन्ने कुरा नै आजको ज्वलन्त विषय हो।
एमसिसी पास गर्नु हुँदैन भनेर जुन विरोध गरिरहनु भएको छ, तपाईँहरूले विभिन्न आफ्नो पार्टीको नेतृत्व लगायत विभिन्न दलहरू भएर यो सडकमा उत्रिएर जिन्दाबाद मुर्दाबाद पाइँदैन चाहिँदैन भन्दैमा एमसिसीलाई रोक्न सक्ने प्रावधान देखिएको छ त?
वास्तवमा भन्नुहुन्छ भने जति पनि पुराना कानुनहरू छन् जो प्रतिक्रियावादी, प्रतिगामी, शोषणकारी, जनविरोधी जो कानुन पुराना सत्ताहरूले बनाएका थिए, त्यो कानुनलाई पनि सडककै आन्दोलनले खरानी बनाएको इतिहास। सडक सङ्घर्ष अथवा सशक्त सङ्घर्ष अथवा सशस्त्र क्रान्तिहरूले नै जनताका कानुनहरू निर्माण भएको। त्यसैले गर्दा आज सडकमा आज त सहज ढङ्गले शान्तिपूर्ण तरिकाबाट स्वाभिमानी नागरिकहरूले राष्ट्रघाती चाहिँ सन्धि सम्झौताहरूको विरुद्धमा चाहिँ जिन्दाबाद होइन कि मुर्दाबाद, खारेज गर, देशको स्वाधीनताको रक्षा गर, सम्पूर्ण देशभक्त चाहिँ स्वाभिमानीहरूको चाहिँ एक हौँ भनेर चाहिँ नारा लगाइराखेका छन्। र यो नारा हिजो पनि लाग्दै आयो। त्यही नाराबाट नै यहाँ ठुला ठुला आन्दोलनका आदिबेरीहरू सिर्जना भए, जसले गर्दा राणा शासन ढल्यो, पञ्चायती व्यवस्था ढल्यो, 240 वर्षको सामन्ती राजतन्त्र ढल्यो, गणतन्त्रसम्म आयो। तर यो गणतन्त्र पनि जनताको नभएर हैन लुटवादीहरूको, ठगवादीहरूको, भ्रष्टहरूको अथवा राष्ट्रघातीहरूको चाहिँ बन्न पुगेको स्थिति छ। त्यो कारणले गर्दा अब तैपनि के छ भन्दा यसका विरुद्ध पनि नेपाली जनताको आन्दोलन, नेपाली जनताको क्रान्ति र नेपाली जनताको सङ्घर्ष जारी नै छ।
हजुर
हठात हैन यो चाहिँ जारी रहँदा रहँदैको परिस्थितिमा फेरि देशको चाहिँ जनताले सङ्घर्ष गरेर बलिदान दिएर र जनताको आँधीबेरीबाट पुरानो चाहिँ प्रतिक्रियावादीको चाहिँ सामन्ती राज्य सत्तालाई समूल नष्ट गरेर अनि स्थापना गरेको गणतन्त्र, जनताको गणतन्त्र, तर आज दलालहरूले हैन कब्जा गरेका छन्, दलालहरूले चाहिँ कैद गरेका छन् र आज दलालहरूले चाहिँ यो गणतन्त्रको चाहिँ फाइदा उठाइरहेका छन्। जो हिजो त्यही गणतन्त्रका विरोधी थिए हैन, तिनै गणतन्त्र विरोधीहरू नै आज यो सत्ताको चाहिँ मालिक बनिरहेका छन्, हैकम चलाइरहेका छन्, राष्ट्रघात एकपछि अर्को गर्दै गएका छन् हैन, भ्रष्टाचार बढाइरहेका छन्, महँगी बढाइरहेका छन्, भाउहरू बढाइरहेका छन् र नेपाली जनताको चाहिँ ढाडलाई यस्तोसँग चाहिँ उठ्न नसक्ने गरी चाहिँ सेकिरहेका छन्।
हजुर,
यस्तो प्रकारको स्थिति छ। तर यसलाई पनि के भन्दा यही सडकको आवाजले हैन, यही जिन्दाबाद र मुर्दाबादको चाहिँ आवाजहरूले, यही आन्दोलनहरूले नै हैन अब यसलाई डढाउनेवाला छ। यो कमजोर छैन, आज पो हैन सुरुवात हुँदैछ अत्याचारको विरुद्ध, राष्ट्रघातका विरुद्ध हैन, बेथितिका विरुद्ध, अराजकता विरुद्ध हैन, यो प्रकारको भ्रष्टाचारका विरुद्ध यो सुरुवात भइरहेको छ, यो कास्टिङ भइरहेको छ र यो कास्टिङ हैन यो सुरुवात मात्रै हो। साँच्चै एउटा
जस्तो जहिले पनि सुरुवात भन्नुहुन्छ होइन, यसअघि पनि तपाईँहरूले विभिन्न मुद्दाहरू उठाइरहँदाखेरि एउटा विद्रोहको नाम पाएर एउटा प्रतिबन्धित पनि हुनुभयो, त्यही आवाजै उठाएर लडाइँ नै क्रान्ति नै गर्दा गर्दै अनि त्यति बेला पनि के पाउनुभएको थियो र अहिले जो प्रतिबन्ध फुक्का भइसकेको समय निकै लामो समय भइसक्यो, अहिले फेरि तपाईँहरू नै आवाज बनेर उठ्नु भएको छ। अनि त्यति बेलाको पनि विद्रोह नै गर्दा एउटा जनताकै लागि भनेर आउनुभएको थियो, अहिले पनि जनताकै लागि भनेर आउनुभएको छ होइन। त्यो बेला पनि क्रान्ति, अहिले पनि क्रान्ति, हिजो पनि सडकमा, आज पनि सडकमा, समाधान त केही देखिएको छैन। अब चाहिँ समाधान कसरी होला?
यसको समाधान भनेको चाहिँ विद्यमान अहिलेको दलाल पुँजीवादी राज्य सत्तालाई समूल नष्ट गरेर वैज्ञानिक समाजवादी व्यवस्था स्थापना गरेपछि मात्रै अहिले देशमा देखा परेका जटिल समस्याहरू, राष्ट्रघातका समस्या, जनघातका समस्या, बलात्कारका समस्या, हैन, दिन दुगुना रात चौगुणाको दरले बढेको भ्रष्टाचारका समस्या, चाहिँ महँगीका समस्या, अराजकताका समस्या, गुन्डागर्दीका समस्या, लागु औषध दुर्व्यसनका समस्या, विदेश पलायनका समस्या, हैन, यो सबै समस्याको समाधान भनेको विद्यमान दलाल पुँजीवादी राज्य सत्ताको अन्त्य र त्यस पछाडि जन्मिने वैज्ञानिक समाजवादी व्यवस्थाबाट मात्र हुन्छ। त्यसकै लागि हामीले के गरिरहेछौँ, सङ्घर्ष गर्न बाध्य भइरहेका छौँ, आन्दोलन गर्न बाध्य भइरहेको छौँ र चाहिँ सडक सङ्घर्ष जनताकै सङ्घर्ष नै मुख्य चाहिँ समस्याको समाधान हो। जबसम्म जनताको सङ्घर्षले पूर्णता पाउँदैन, जबसम्म जनताको मुक्ति अभियानले सफलता पाउँदैन, तबसम्म के छ, सङ्घर्ष निरन्तर हैन अगाडि बढाउनु पर्ने एउटा स्वाभाविक प्रक्रिया हो।
सडकमा गएर आवाज दिनेमा जिन्दाबाद मुर्दाबादको आवाज दिने, त्यहाँबाट बन्द गर, चाहिँदैन पाइँदैन, यस भ्रष्टाचार बढ्यो, दलाल पुँजीवादी भनेर चिच्याइरहेर मात्रै समस्या समाधान नदेखिएको अवस्था जस्तो लाग्दैन तपाईँलाई? योभन्दा अरू विकल्प केही रोज्नु भएको छैन?
अब यसको चाहिँ अब विकल्पको रूपमा त अब अहिले हामीले हुन त चाहिँ विगतको चाहिँ अघिल्लो केपी ओलीको सरकार हैन कोसँग चाहिँ हाम्रो पार्टीको तीन बुँदे सहमति भयो। सकेसम्म मुलुकलाई, देशलाई अथवा जनतालाई शान्तिपूर्ण तरिकाबाट नै एउटा चाहिँ समृद्धि दियौँ। शान्ति, समानता, स्वतन्त्रता, स्वाधीनता, स्थिरता र चाहिँ समृद्धि हैन यो जनताले चाहेका छन्, जनताले खोजेका छन् हैन। यो कुरा चाहिँ शान्तिपूर्ण ढङ्गबाट राजनीतिक रूपले एउटा निकास दिउँ भनेर चाहिँ हाम्रो पार्टी चाहिँ सङ्घर्षकै बिचबाट एउटा चाहिँ वार्ताको क्रममा आयो र तीन बुँदे सहमति चाहिँ गऱ्यौँ पनि, तीन बुँदे सहमति भयो पनि। तर आजसम्म आउँदाखेरि अब केपी ओलीको चाहिँ सरकार विघटन भयो, अदालतले शेरबहादुर देउवाको चाहिँ नेतृत्वमा सरकार बनाइदिएको छ र हिजोको सरकारमा प्रचण्ड नेतृत्वको माओवादी केन्द्र पनि त्यहाँ समाहित थियो भने आज फेरि शेरबहादुर देउवाको चाहिँ नेतृत्वमा बनेको सरकारमा पनि चाहिँ प्रचण्डको पार्टी पनि आबद्ध छ, अब एकीकृत समाजवादीहरू पनि रहेका छन् र यसले पनि चाहिँ शान्तिपूर्ण तरिकाबाट देश र जनतालाई समस्याको समाधान दिने, समाधान गर्ने, जनताले भोगिरहेका चाहिँ समस्या र पीडालाई मुक्त गर्ने कुरा चाहिँ अगाडि लैजानु पर्थ्यो अथवा राजनीतिक ढङ्गले चाहिँ समस्याको समाधान खोज्नु पर्थ्यो। त्यो दिशातिर चाहिँ गइरहेको अवस्था छैन। यो अवस्था एकातिर छ भने त्यसका विरुद्ध समाधान गर भनेर चाहिँ आज सडकबाट जनताको तहबाट चाहिँ जो आवाज बुलन्द गरिएको छ, यद्यपि यो कुरालाई चाहिँ सुनाइ गरिँदैन भने र सत्तामा बसेर एकपक्षीय ढङ्गबाट चाहिँ किसान मजदुरहरूमाथि चाहिँ दमन गर्ने, किसान मजदुरहरूमा चाहिँ रगत पसिना चुस्ने र गरिब जनताहरूको ढाड सेक्ने र उनीहरू सत्तामा बसेर चाहिँ ठुला ठुला राष्ट्रघात गर्ने र चाहिँ ठुला ठुला जनघात गर्ने, जनविरोधी चरित्र अपनाउने र जनतालाई चाहिँ महँगी मान्छे, जनतालाई चाहिँ अशिक्षित बनाउने, जनतालाई चाहिँ कुनै सेवा सुविधा दिँदै नदिने, गाँसबास कपास शिक्षा स्वास्थ्यबाट पुरै वञ्चित गर्ने अनि यो प्रकारको रवैया उनीहरूले बढाउँदै जान्छन् भने यो शान्तिपूर्ण आवाजहरू चाहिँ एउटा क्रान्तिमा बदलिनेछ र सारा जनताहरू क्रान्तिमा चाहिँ आबद्ध हुनेछन्, एकीकृत ढङ्गले चाहिँ क्रान्तिलाई चाहिँ अगाडि बढाउनेछन् र जनताको चाहिँ महासागर, क्रान्तिरूपी महासागरले नै पुरानो सडे गलेको चाहिँ दलाल पुँजीपतिहरूको चाहिँ भ्रष्टतन्त्रलाई, लुटतन्त्रलाई चाहिँ खरानी बनाउनेछन् र त्यसबाट जनताले आफ्नो शासन आफैले घोषणा गर्नेछन् हैन। त्यो दिन पनि अब आउनेछ यदि राष्ट्रघाती दलालहरूको चाहिँ बुद्धि फिरेन र यदि उनीहरू देश र जनताप्रति उत्तरदायी बनेनन् र उनीहरूले आफू सच्चिन तयार भएनन् भने यो चाहिँ सडकको अहिलेको प्रारम्भिक एउटा जिन्दाबाद र मुर्दाबादको नारा हैन, राष्ट्रघातको विरुद्धको नारा हैन अथवा जनघातको विरुद्धको नारा अब त्यो चाहिँ विस्फोटनमा परिणत हुनेछ, त्यो ज्वालामुखीमा परिणत हुनेछ र जनताले चाहिँ आँधीबेरीद्वारा चाहिँ जनसागरद्वारा चाहिँ त्यसलाई बढार्नेछन् हैन। त्यो दिन अब चाहिँ आउन अब समय धेरै बेर समय लाग्दैन नै।
किनभने यो दलालहरूले जनतामा अति नै गरेका छन्, राष्ट्रमा अति नै गरेका छन्, नारा आकर्षक दिन्छन् तर काम जति चाहिँ जनविरोधी र चाहिँ देशघाती कामहरू गर्दै आएको स्थिति छ। त्यसैले गर्दा यो चाहिँ अहिलेको स्थिति एकदमै विस्फोटक अवस्था बनेको छ। जनता कतिखेर पड्किने हो दलालहरूको विरुद्ध, राष्ट्रघातीहरूको विरुद्ध, जनविरोधीहरूको विरुद्ध कतिखेर चाहिँ विस्फोट हुने हो, त्यो स्थिति चाहिँ अहिले होइन एउटा चाहिँ देखा परिरहेको छ। र त्यसको नेतृत्व आज सडकबाट होइन आज नेपाल कम्युनिस्ट पार्टीले गरिरहेको छ। नेपाल कम्युनिस्ट पार्टी मात्र होइन, यहाँ नेकपा क्रान्तिकारी माओवादी पनि छ। यहाँ नेकपा क्रान्तिकारी माओवादी मात्र पनि होइन, यहाँ चाहिँ वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी पनि रहेको छ। र यहाँ चाहिँ हरेक देशभक्त चाहिँ होइन पार्टीहरू, स्वाभिमानी नागरिकहरू पनि आज चाहिँ नेकपाको चाहिँ नेतृत्वमा होइन यो चाहिँ स्वाभिमानको एउटा स्वाभिमानी एउटा आन्दोलनमा, राष्ट्रिय स्वाधीनताको आन्दोलनमा अब ध्रुवीकृत हुँदै गइरहेका छन्। र अब दलाल पुँजीवादी व्यवस्थाको अन्त्यको चरण आएको छ। दलाल पुँजीवादी चाहिँ अब समूल नष्ट हुने दिन आउँदैछ र वैज्ञानिक समाजवादी व्यवस्थाको चाहिँ उज्यालो घाम अब उदाउने एउटा चाहिँ सङ्घारमा यतिखेर मुलुक रहेको छ।
जनताको आवाज, जनता विस्फोटन भएर चाहिँ अब उठ्ने बेला भयो भन्नुभयो। जति बेला नि विस्फोटन र प्रस्तुतिका लक्षणहरू चाहिँ तपाईँकै पार्टीको निकटमा देखिन्छ, किनभने पटक पटक कुनै पनि काम पर्यो बन्द, नेपाल बन्द गरिन्छ होइन। नेपाल बन्द हुँदाखेरि मकवान हेटौँडा नगरभित्र पनि व्यवसायीहरूले हामीलाई कोरोना महामारीले कति लामो समयसम्म बन्द भयो, विभिन्न दुःख पाइरह्यौँ, यो बेलामा नै एमसिसी पास गर्न पाइँदैन भन्ने बहानामा चाहिँ विप्लव पार्टी लगायतहरूले चाहिँ यही बन्द अप्नाउँछ, बन्द मात्रै समस्या समाधान भनेर उनीहरूले बुझ्छन्, योभन्दा अरू विकल्प निकाल्न सक्दैनन् भन्ने कुरो आरोप पनि लगाएका छन् होइन। यसमा के भन्नुहुन्छ?
होइन, यो त अब हाम्रो पार्टीले मात्र गरेको बन्दको कुरा होइन। सबै चाहिँ यो चाहिँ राष्ट्रघातको विरुद्धमा सशक्त ढङ्गले चाहिँ आन्दोलित भएका सबै राजनीतिक पार्टीहरू, कम्युनिस्ट पार्टीहरू र चाहिँ देशलाई माया गर्ने एउटा स्वाधीनता प्रेमी होइन राजनीतिक पार्टीहरू र चाहिँ सचेत एउटा नागरिक र सामाजिक अभियन्ताहरूको ठुलो हिस्साले नै यो आयोजना गरेको र यसलाई ऐक्यबद्धता जनाएको, पूर्ण समर्थन गरेको होइन यो चाहिँ नेपाल बन्द हो। र तर यो नेपाल बन्द एक दिनको नेपाल बन्दले होइन जनतालाई अप्ठ्यारोमा पारेको छैन कि जति यो राज्य सत्तामा बस्ने होइन राज्य सत्ताका सञ्चालकहरूले जो देशमाथिको जो खालको अपराध गरेका छन् र जनताको ढाड सेकिने गरी जो महँगी बढाएका छन्, जसको कारणले गर्दा आज दिनदिन होइन अत्याचार महँगी बढाएर चाहिँ ब्रह्मलुट गरेर आज चाहिँ जनताको चाहिँ पेट भोको राख्ने होइन जनताको पेट भोको राख्ने अथवा मुख बन्द गर्ने सम्मको तहमा राज्य सत्ता आएको छ। र जनताहरू एक दिन मात्र होइन बाँचुन्जेल तडपिरहनु पर्ने, छटपटिरहनु पर्ने परिस्थिति चाहिँ आज यो दलाल सत्ताले र दलाल सरकारले चाहिँ गरिरहेको कुरा छ। त्यसको विरुद्धमा चाहिँ त्यो अपनाइएको, त्यसको विरुद्धमा चाहिँ गरिएको एउटा सङ्घर्षको एउटा चाहिँ बाध्यात्मक एउटा चाहिँ रूप हो नेपाल बन्द। नेपाल बन्दले कुनै पनि जनता भोको चाहिँ मरेको चाहिँ कुरा छैन, अथवा त्यो चाहिँ दिनदिनै गरे बन्द पनि होइन। जुन दिनदिनै चाहिँ एउटा स्वाभिमानी जनतामाथि, श्रमिक नागरिकमाथि राज्यले गरेको अत्याचार छ भने होइन त्यो अत्याचार मुख्य कुरा हो कि एक दिन तिनै जनताको मुक्तिको लागि, तिनै जनताको अधिकारको लागि, तिनै जनताको स्वाधीनताको लागि, तिनै जनताको स्वाभिमानको लागि गरिएको एउटा चाहिँ सङ्घर्ष चाहिँ एउटा खराब हो त अथवा बाधक हो त भन्दा जनताले त्यसलाई बाधकको रूपमा लिएका छैनन्। त्यसलाई जनताले चाहिँ एउटा सहगर्व रूपमा चाहिँ स्वीकार गरेका छन्। हामीले अघिल्लोचोटि गरेको हाम्रो पार्टीकै एकल नेतृत्वमा गरेको नेपाल बन्दमा जो पेट्रोलियम पदार्थको अत्यधिक मूल्य वृद्धि गरियो होइन, शासकहरू कति बाठा छन्, कति चलाक छन्, कति धूर्त छन् भने अब अरू सामानहरूको चाहिँ घोषित रूपमा मूल्य नबढाउने तर पेट्रोलियम पदार्थको चाहिँ मूल्य बढाउने, पेट्रोलियम पदार्थको मूल्य बढाउँदा नै सबै सामानहरूको चाहिँ स्वत मूल्य बढी नै हाल्छ। देखाउँदा एउटा मात्र चाहिँ पक्षको चाहिँ घाटा पुग्यो भनेर चाहिँ उनीहरूले चाहिँ मूल्य बढाउने होइन, महँगी बढाउने, तर त्यसको असर चाहिँ हरेक क्षेत्रमा पर्ने, हरेक उपभोग्य सामानहरूको चाहिँ अत्यधिक मूल्य वृद्धि हुने र त्यसको असर सामान्य किसान, सामान्य मजदुर र सुकुम्बासी नागरिकहरूलाई चाहिँ परिरहेको छ। हो, त्यसको बारेमा सोचिदिने चाहिँ को भयो त? हो, त्यो कुरालाई चाहिँ उद्वेलित गर्नुको निम्ति, उजागर गर्नुको निम्ति होइन हामीले चाहिँ बन्द लगायतका चाहिँ बाध्यात्मक सङ्घर्षका कार्यक्रम चाहिँ गरेका हौँ। त्यो कुरालाई चाहिँ आम स्वाभिमानी जनताहरूले, आम श्रमिक नागरिकहरूले बुझ्नु भएको छ र त्यसलाई पूर्ण रूपमा समर्थन गर्दै ऐक्यबद्धता जनाउनु भएको छ। यो कुरालाई चाहिँ अब मिडियाकर्मी साथीहरूले पनि बुझिदिनु पर्नेछ र राष्ट्र र जनताको हितमा गरिएका चाहिँ आन्दोलन र सङ्घर्षहरूलाई अब नकारात्मक ढङ्गबाट कुनै दलाल, भ्रष्ट र पुँजीपति राष्ट्रघातीहरूलाई नै फाइदा हुने ढङ्गबाट चाहिँ विषयहरू चाहिँ उठान गरिदिनु हुँदैन भन्ने म आग्रह गर्न चाहन्छु।
एजेन्डा बनाएर हिँडिसक्नु भएको छ होइन, विभिन्न दल पार्टीहरू सँगै मिलेर। अब यो एमसिसी पास रोक्नलाई चाहिँ कस्तो किसिमको भूमिका रहन्छ र सम्भव होला त?
खास गरी त सबै स्वाभिमानी नागरिकहरूले एकचोटि हिजोको इतिहासमा 10 वर्षको जनयुद्धको जग र बलमा, तागतमा, त्यसको प्रभावमा 19 दिनको जो जनआन्दोलन भयो हो, त्यस्तै प्रकारको जनआन्दोलनले के गर्यो? जनयुद्ध र जनआन्दोलनले 240 वर्षको सामन्ती राजतन्त्र, जसलाई हिजोका संसदवादी पार्टीहरू काङ्ग्रेस र एमाले अपरिवर्तनीय भन्थे, हिजोको राजतन्त्रलाई, हिजोको चाहिँ संवैधानिक राजतन्त्रलाई यो अपरिवर्तनीय छ, यो परिवर्तन सम्भव छैन अथवा राजतन्त्रको अन्त्य सम्भव छैन भन्नेहरूलाई समेत हैन चकमा दिएर जनयुद्धको जग र चाहिँ 19 दिनको जनआन्दोलनको बलबाट के भयो? राजतन्त्र बढारियो। असम्भव भन्ने कुरै छैन। त्यसैले गर्दा यो एमसिसीलाई रोक्नको निम्ति पनि हैन जनताको चाहिँ तागतले नै त्यो सम्भव छ र यो संसदबाट रोकिँदैन। संसदमा त के छ भन्दा इतिहास हेर्नुपर्छ। नेपालको चाहिँ नेपाली सांसदहरू हिजो पनि भेडा बाख्रा जस्तै किनबेच भएकै हुन्, सत्ता स्वार्थमा, कुर्सी स्वार्थमा, हैन व्यक्तिगत स्वार्थमा अथवा धनको स्वार्थमा, पदको स्वार्थमा उनीहरूले आफ्नो चाहिँ सांसद हैसियतलाई पनि पदलाई पनि उनीहरूले बेच्दै आएका छन् हैन। त्यसले गर्दाखेरि नेपालको सांसदहरूलाई पूर्ण रूपमा विश्वास गरिहाल्ने अवस्था अहिले पनि छैन। त्यसैले गर्दा तिनलाई पनि हैन तर्साउनुको निम्ति, तिनलाई पनि जनताको नियन्त्रणमा राख्नुको निम्ति अब जनआन्दोलन, जनसङ्घर्ष र क्रान्ति नै एउटा अन्तिम विकल्प हो। क्रान्ति, जनसागर सहितको चाहिँ क्रान्तिले मात्रै हैन त्यहाँ चाहिँ राष्ट्रघात गर्न खोज्ने सांसदहरूलाई पनि एउटा चाहिँ थ्रेट हुन्छ, चेतावनी हुन्छ र उनीहरूलाई पनि भन्दा जनता हैन कमजोर भयो भने, जनता सडकमा आउन सकेन, जनता आन्दोलन आउन सकेन र जनताको खबरदारी पुगेन भने उनीहरूले चाहिँ हिजो सिक्किम लेन्डुप दोर्जेले चाहिँ इन्डियालाई चाहिँ विलय गराइदिए जस्तो, बुझाइदिए जस्तो यहाँका प्राय सबै सांसदहरू, मन्त्रीहरू, संसदवादीहरू सबै लेन्डुपे चरित्रका छन्। त्यसैले गर्दा ती लेन्डुपेहरूलाई पनि खबरदारी गर्नको निम्ति सडकको सङ्घर्ष, जनताको तागतले मात्र त्यो कुरा सम्भव छ र यो आन्दोलनको आँधीबेरी हामीले चाहिँ सिर्जना गर्नुपर्छ, त्यो आँधीबेरी सृष्टि गर्नुपर्छ। यो नै अन्तिम मात्र विकल्प हो।
व्यस्त समय हुँदाहुँदै पनि आफ्नो समय हामीलाई दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ। रातो समाचार अनलाइनको तर्फबाट राजेश गरिबजीले जुन अब हाम्रो धारणा, हाम्रो विचार चाहिँ एउटा प्रस्फुटन गराउने अवसर दिनुभयो, त्यसको लागि यहाँलाई पनि धन्यवाद।